आग्रह गर्न चाहन्छु, हामीले यो नीति तथा कार्यक्रमलाई यस सभाले अनुमोदन गरिदियोस्। यहाँहरूलाई म हाम्रो यस नीति तथा कार्यक्रमलाई ताली बजाएर अनुमोदन गरिदिन अनुरोध गर्दछु।
अध्ययन गरी आयोजना निर्माण कार्य अगाडि बढाइनेछ। नम्बर 5, जल पुनर्भरण योजना र वर्षातको पानी सङ्कलन गर्ने प्रविधिलाई उपयोगमा ल्याउन प्रारम्भ गरिनेछ। नम्बर 6, सुक्खा तथा खानेपानीको अभाव हुने समयमा वडा कार्यालयसँग समन्वय गरी खानेपानी बोर्ड र नगरपालिकाको सहकार्यमा नजिकका चोकहरूमा वाटर सप्लाई पोइन्टहरू स्थापना गरी पानीको सहज आपूर्ति हुने व्यवस्था मिलाइनेछ। नम्बर 7, उपप्रमुख नगर सौन्दर्यकरण कार्यक्रम सञ्चालन गरी नगरभित्रका सडक किनारा र सार्वजनिक स्थानहरूलाई हरियाली र सुन्दर तथा सफा राख्ने कार्य गरिनेछ। नम्बर 8, नगर प्रमुख जलधारा संरक्षण कार्यक्रम सञ्चालन गरी धरानभित्र रहेका भूमिगत पानीका मूलहरू जलधार र सिमसार क्षेत्रको संरक्षण एवं प्रवर्धन गर्दै ती स्रोतहरूबाट खानेपानी आपूर्तिको प्रबन्ध मिलाइनेछ। नम्बर 9, टोल विकास संस्थान सामाजिक सङ्घ संस्थाहरूसँग नगरको फोहोर सङ्कलन तथा व्यवस्थापन कार्यक्रममा सहकार्यको नीति लिनेछ। नम्बर 10, अस्पतालजन्य फोहोरलाई व्यवस्थित तुल्याउन सम्बन्धित निकायलाई पूर्ण रूपमा जिम्मेवार बनाइनेछ। जथाभावी फोहोर फाल्ने र फोहोर गर्ने व्यक्तिहरूलाई जरिवाना तथा अन्य दण्ड र सजाय गर्ने नीति लिनेछ। पिसाबजन्य फोहोर सम्बन्धी कुकुरधनीले आफै व्यवस्थापन गर्नुपर्नेछ। सार्वजनिक सडकमा ल्याई दिसापिसाब गराएको पाइएमा कानुन बमोजिम कारबाही गर्ने नीति लिनेछ। नम्बर 12, प्लास्टिकजन्य फोहोर नियन्त्रण तथा न्यूनीकरण गर्न प्लास्टिक झोलाहरूको प्रयोगलाई निरुत्साहित गरिनेछ। नम्बर 13, नगरका मुख्य स्थानहरूमा समुदायको सहकार्यमा उपयुक्त जग्गाको खोजी गरी सार्वजनिक शौचालय निर्माण तथा सञ्चालनलाई अभियानका रूपमा अगाडि बढाइनेछ। नम्बर ख, वातावरण तथा विपद व्यवस्थापन। नम्बर 1, पूर्वाधार आयोजनाहरूको कार्यान्वयन गर्दा त्यस्ता आयोजनाहरूले वातावरणमा पार्ने असर न्यूनीकरणको लागि प्रारम्भिक वातावरणीय परीक्षण IEA र वातावरणीय प्रभाव मूल्याङ्कन EIA अध्ययन गरिनेछ। नम्बर 2, ढुङ्गा, गिटी, बालु जस्ता नदीजन्य पदार्थ र अन्य प्राकृतिक स्रोतहरूको अनाधिकृत एवं अवैधानिक दोहन गर्न दिइने छैन। नम्बर 3, सार्वजनिक निजी साझेदारीमा निर्माण सम्पन्न भएको वडा नम्बर 6 स्थित फोहोर मैला प्रशोधन केन्द्रलाई व्यावसायिक रूपमा सञ्चालन गर्न नीति तथा कानुनी व्यवस्था गरी फोहोर मैला सङ्कलन, व्यवस्थापन र उपयोगको नीति लिनेछ। नम्बर 4, भूकम्पीय जोखिम न्यूनीकरणको लागि भूकम्प प्रतिरोधी भवन तथा संरचना निर्माण कार्यलाई प्राथमिकता दिइनेछ। नम्बर 4, नगर विपद जोखिम व्यवस्थापन कोषमा रकम अभिवृद्धि गर्दै प्रभावकारी स्रोत परिचालन गरिनेछ। नम्बर 6, नगरको विपद जोखिम नक्साङ्कन गरी सोही आधारमा विशिष्ट प्रकृतिका विपद जोखिम प्रतिकार्य तथा पुनरुत्थान कार्यक्रमहरू सञ्चालन गरिनेछ। नम्बर 7, सर्व जलधारा क्षेत्रलाई नो मेन्स ल्यान्ड बनाइनेछ र सबै प्रकारका अतिक्रमणहरू रोकी त्यहाँ बनेका एवं बन्न लागेका भौतिक संरचनाहरू हटाइनेछ। नेपाल सरकारका नाममा आउन बाँकी जग्गा नेपाल सरकारमा ल्याइनेछ। नम्बर 8, नगर क्षेत्रमा बढिरहेका बाँदरजन्य क्रियाकलापहरू नियन्त्रण गर्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। पञ्चकन्या जङ्गल, धरान 14लाई मङ्की जोन लगायत अन्य वन्यजन्तु संरक्षण क्षेत्र अन्य वन्यजन्तु संरक्षण क्षेत्र बनाइनेछ। नम्बर 9, वन तथा वातावरण संरक्षण गर्दै हरियाली अभिवृद्धि र वनजन्य उत्पादनको उपयोगमा नगरस्थित सामुदायिक वनभोक्ता समितिहरूसँग सहकार्य गरिनेछ। 7, सहरी योजना तथा पूर्वाधार विकास नीति तथा कार्यक्रम। 1, पूर्वाधार निर्माणका योजनाहरू आयोजनाहरू सञ्चालन गर्दा लागत लाभ विश्लेषणका आधारमा उच्च नतिजा एवं प्रतिफल दिने, समतामूलक विकासको आधारको रूपमा रहने, पिछडिएका र कम विकसित क्षेत्रलाई मूल प्रवाहीकरणमा ल्याउन सहयोग गर्ने आयोजनाहरू।
पहिचान गरी नगर आयोजना बैंक तयार गरिनेछ। सो बैंकमा समाविष्ट आयोजनाहरूमा मात्र बजेट विनियोजन गर्ने नीति लिइनेछ। नम्बर 2, निर्माणाधीन मदन राज भण्डारी लोक मार्गलाई केन्द्र मानी सोको वरपर सुरक्षित आधुनिक सहर निर्माणका लागि टाउन प्लानिङ गरी कार्यान्वयनमा ल्याइनेछ। नम्बर 3, धरान उपमहानगरपालिकामा समावेश भएका शालिग विष्णुपादुका र पञ्चकन्या गाविसका क्षेत्रहरूमा पक्की सडक पहुँच विस्तारका लागि विशेष कार्यक्रम सञ्चालन गरिनेछ। सडक पूर्वाधार, ट्राफिकको वैज्ञानिक व्यवस्थापन र दीर्घकालीन लगानी मार्गदर्शनका लागि नगर सडक परियोजना तर्जुमा गरी कार्यान्वयनमा ल्याइनेछ। नम्बर 6, एकीकृत सहरी विकास आयोजनाद्वारा निर्दिष्ट गरेका पूर्वाधारहरूको निर्माण कार्यका लागि सङ्घीय सरकार, प्रदेश सरकार र साझेदारीहरूसँगको सहकार्यलाई निरन्तरता दिइनेछ। नम्बर 7, नगरको विकासमा रूपान्तरणकारी परिवर्तन ल्याउन सक्ने केही ठूला आयोजनाहरू पहिचान गरी नगर गौरव आयोजनाको रूपमा कार्यान्वयन गरिनेछ र त्यस्ता आयोजनाहरूमा स्रोतको अभाव हुन दिइने छैन। नम्बर 8, एकीकृत सहरी विकास योजना तर्जुमा गरी अव्यवस्थित बसोबासलाई व्यवस्थित तुल्याउन एकीकृत बस्ती विकास आयोजना सञ्चालन गरिनेछ। घर नम्बर वितरण कार्यलाई निरन्तरता दिइनेछ। नम्बर 9, धरान चक्रपथ निर्माणको सम्भाव्यता अध्ययन गरी उक्त सडकका पूर्व पश्चिम र उत्तर दक्षिण लिङ्क रोडहरू निर्माण गर्ने अवधारणा कार्यान्वयन गरिनेछ। नम्बर 10, सर्लु एवं सेउती खोलामा निरन्तर रूपमा तटबन्धन निर्माण कार्य अघि बढाई करिडोर रोड अवधारणा अघि बढाइनेछ। नम्बर 11, धरानको गहनाको रूपमा रहेको राष्ट्रिय सभागृहलाई मर्मत तथा पुनर्निर्माण गरी सभा समारोहहरू सभागृहमा सञ्चालन गर्न प्राथमिकता दिइनेछ। नम्बर 12, विगतदेखिका निर्माणाधीन तथा अधुरा योजनाहरूलाई सम्पन्न गर्न क्रमागत रूपमा बजेट विनियोजन गरिनेछ। नम्बर 13, घर निर्माणमा जनताको अनुत्पादक खर्च नहोस् र पुँजी चलायमान होस् भन्ने उद्देश्यले घर निर्माण गर्न पूर्व नगरवासीलाई घरको आवश्यकता, घरको लागत, मापदण्ड र उपयोग सम्बन्धमा निशुल्क परामर्श दिइनेछ। नम्बर 14, नेपाल राष्ट्रिय भवन संहिता 2060, बस्ती विकास, सहरी योजना तथा भवन निर्माण सम्बन्धी मापदण्ड 2072, राष्ट्रिय भूपयोग नीति, भवन तथा योजना मापदण्ड 2056 लगायतका राष्ट्रिय, प्रादेशिक एवं भवन नियमन सम्बन्धी ऐन, मापदण्ड तथा निर्देशिकालाई कडाइका साथ लागू गरी सुरक्षित एवं व्यवस्थित निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र बन्ने संस्थागत, सार्वजनिक तथा व्यापारिक भवनहरूमा पार्किङ स्थलको व्यवस्था अनिवार्य गर्नुपर्ने नीति लिनेछ। आवश्यक भवनमा एक घर एक बिरुवा नीतिलाई निरन्तरता दिइनेछ। नम्बर 16, भवन निर्माण अनुमति प्रक्रियालाई प्रविधिमा आधारित तुल्याई सहजीकरण गरिनेछ। नम्बर 17, नगरभित्र भूपयोग नीति लागू गर्दै जाने नीति लिइनेछ। नम्बर 18, धरान क्षेत्रभित्रका कोशी राजमार्ग र मदन भण्डारी राजमार्गको सिमाना एलाइनमेन्ट सम्बन्धमा देखिएको अनियमिततालाई हटाउन बाइपास रोडको निर्माण व्यवस्थापनको कार्य अगाडि बढाउन सङ्घीय सरकारसँग सार्थक पहल तथा समन्वय गरिनेछ। सहरी सडकको मापदण्डलाई आवश्यकताको आधारमा कायम गरी लामो समयदेखिको सडक मापदण्डको समस्यालाई समन्वय गरी समाधान गरिनेछ। नम्बर 19, उपमहानगरपालिकाको स्वामित्वमा रहेको भौतिक संरचनाहरूको आवधिक रूपमा मर्मत सम्भार कार्य सम्पन्न गरिनेछ। नम्बर 20, खाद्य गुणस्तर नियमनका लागि धरान केन्द्रीय क्याम्पस हात्तीसारसँग सहकार्यमा सञ्चालन हुने गरी खाद्य प्रयोगशाला निर्माण गरिनेछ। एक वडा एक पार्क निर्माण नीतिलाई निरन्तरता दिनेछ। 22 नम्बर, निर्माणाधीन धरान बस पार्कलाई समयमै सम्पन्न गरी आगामी आर्थिक वर्षबाट क्षेत्र एकीकरण गरी नगर सिमानामा कलात्मक तथा धरानको ऐतिहासिक मौलिकता झल्किने गरी सगरहरूको निर्माण गरिनेछ। नम्बर 24, निर्माणाधीन बस पार्क तथा एकीकृत जग्गा विकास कार्यक्रमलाई स्रोत चिन्ता गरी तोकिएकै समयमा पुरा गरिनेछ।
नम्बर 25, पूर्वाधार विकासका ठूला आयोजनाहरूलाई बहुवर्षीय योजनामा समावेश गरिनेछ। नम्बर 8, राजस्व तथा आन्तरिक स्रोत परिचालन नीति तथा कार्यक्रम। नम्बर 1, धरान उपमहानगरपालिकाको आन्तरिक राजस्व अभिवृद्धिका लागि करका नयाँ सम्भाव्यता क्षेत्रहरू पहिचान गरिनेछ। नम्बर 2, करको दर सम्भव भएसम्म न्यूनतम गर्दै करको दायरा विस्तार गर्ने नीति लिइनेछ। नम्बर 3, वडा कार्यालयसँग समन्वय गरी घर बहाल करमा रहेको चुहाट नियन्त्रण गर्न घरधनी र बहालमा रहनेहरूको अभिलेख अद्यावधिक राख्ने प्रणाली विकास गरिनेछ। नम्बर 4, विगतदेखि लिज वा बहालमा लगाएका उपमहानगरपालिकाको स्वामित्वमा रहेका संरचनाहरूको हाट प्रचलित बजार दर समेतलाई आधार मानी बहाल रकम पुनरावलोकन गरिनेछ। अन्य पार्क तथा मनोरञ्जनात्मक स्थलहरूको व्यवस्थापनमा नगरपालिकाको प्रत्यक्ष संलग्नतालाई गैर कर आम्दानी बढाइनेछ। गिटी, बालुवा जस्ता नदीजन्य पदार्थको बिक्री वितरण ठेक्का व्यवस्थापना सङ्घीय वन सम्बन्धी कानुनले जटिलता उत्पन्न गरेको तथा अत्याधिक दोहनलाई निरुत्साहित गर्न वैकल्पिक पद्धतिको रूपमा नगरपालिका आफैले उत्खनन गरी बिक्री वितरण तथा उपयोग गर्ने नीति अवलम्बन गरिनेछ। आय व्यवस्थापन, प्राकृतिक स्रोत बिक्री सम्बन्धी ऐन तथा नियमावली तर्जुमा गरी राजस्व परिचालनलाई थप व्यवस्थित तुल्याइनेछ। नम्बर 7, प्रगतिशील कर प्रणाली अवलम्बन गरी नागरिकका बीच रहेको असमानता न्यूनीकरण गर्दै लगिनेछ। नम्बर 8, करदाताहरूको अभिलेख व्यवस्थापन सुदृढीकरण गर्दै उत्कृष्ट करदाताहरूलाई पुरस्कृत तथा सम्मानित गर्ने नीति लिइनेछ। नम्बर 9, करदाताले आफूले तिर्नुपर्ने मोटामोटी कर दायित्व र कर तिर्ने समय सीमा समयमै जानकारी दिन निजहरूको सेल नम्बरमा विद्युतीय प्रणालीद्वारा सन्देश प्रवाहित गर्ने नीति लिइनेछ। नम्बर 10, कर प्रशासनलाई सूचना प्रविधि मैत्री एवं करदाता मैत्री तुल्याउँदै लगिनेछ। नम्बर 11, अव्यवस्थित बसोबासीहरूलाई लगाउँदै आएको घरधुरी करलाई निरन्तरता दिइनेछ। घरको संरचना र प्रकृति अनुसार दरहरूको प्रगतिशील पुनरावलोकन गरिनेछ। नम्बर 12, आर्थिक वर्ष 2077-78 को तिर्न बुझाउन बाँकी कर बक्यौता 2079 कार्तिक मसान्तसम्म बुझाउन ल्याउने करदातालाई लाग्ने जरिवानामा 45% छुट दिइनेछ। नम्बर 13, आवासीय क्षेत्रमा रहेका कवाडी व्यवसायहरूको व्यवस्थापनका लागि बस्ती क्षेत्रभन्दा बाहिर जग्गाको खोजी गरी कवाडी जोन क्षेत्रमा उक्त व्यवसायहरू संलग्न गरिने व्यवस्था गरिनेछ। अन्त्यमा यो नीति तथा कार्यक्रमको सफलतापूर्वक कार्यान्वयन हामी सबैको साझा कर्तव्य रहेको हुँदा सबैको साथ र सहयोगको लागि हार्दिक अपिल गर्दै उपस्थित सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, जय धरान।
को 11औं नगरसभामा आर्थिक वर्ष 2079/80 का लागि बजेट तथा कार्यक्रम प्रस्तुत गर्न उपप्रमुख श्री ऐन्द्रविक्रम वेगालाई समय उपलब्ध गराउँछु।
आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य। सभाध्यक्षज्यू, आदरणीय नगरसभा को राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालको लागि मिति 2079 वैशाख 30 गते सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्य प्रारम्भ गरेका छौँ। यस अवसरमा हाम्रो कार्य 2079-80 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार 11औं नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, गणतान्त्रिक आन्दोलन एवं जनयुद्धका महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। हालै सम्पन्न निर्वाचनको माध्यमबाट हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहँदा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। सीमित स्रोत धनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूत गराउने प्रयास गरेका छौँ।
हात दुख्यो।
चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 15औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रम, यस उपमहानगरपालिकाको दीर्घकालीन विकास लक्ष्य, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत विकास प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2078-79 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2078-79 मा आन्तरिक स्रोतबाट रु 70 करोड 2,11,625, सङ्घीय सरकार समानीकरण अनुदानबाट रु 33 करोड 92 लाख, सशर्त अनुदानबाट रु 49 करोड 10 लाख 98 हजार, विशेष अनुदानबाट रु 2 करोड 99 लाख, समपूरक अनुदानबाट रु 3 करोड 46 लाख सहित जम्मा 89 करोड 47 लाख 98 हजार, प्रदेश सरकारबाट सामान्यकरण अनुदानबाट रु 2 करोड 1 लाख 47 हजार, सशर्त अनुदानबाट रु 3 करोड 89 लाख 55 हजार 250, समपूरक अनुदानबाट रु 1 करोड, सङ्घीय राजस्व बाँडफाँडबाट रु 34 करोड 55 लाख 81 हजार 750 र प्रदेश राजस्व बाँडफाँडबाट 18 करोड 1 लाख 95 हजार 750 गरी कुल 2 अरब 3 करोड 64 लाख अनुमान गरिएको थियो। आर्थिक वर्ष 2080 को ज्येष्ठ मसान्तसम्म आन्तरिक स्रोततर्फ 37 करोड 54 लाख 75 हजार 221 48.52%, सङ्घीय सरकार अनुदान रु 85 करोड 98 लाख 48 हजार 500 99.1%, प्रदेश सरकार अनुदान रु 4 करोड 46 लाख 75 हजार 484 104.26% र सङ्घीय राजस्व बाँडफाँडबाट 17 करोड 20 लाख 32 हजार यसरी 23 हजार 32,371 100.97% र प्रदेश राजस्व बाँडफाँडबाट रु 11 करोड 57 लाख 64 हजार 94 66.08% गरी कुल रकम रु 1 अरब 56 करोड 77 लाख 95 हजार 670 76.99% प्राप्त भएको छ। व्ययतर्फ चालु आर्थिक वर्षमा व्ययतर्फ रु 2 अरब 3 करोड 64 लाख कुल अनुमान गरिएकोमा यथार्थ खर्च रु 1 अरब 8 करोड 89 लाख 33 हजार 666 भई लक्ष्यको 52.90% वित्तीय प्रगति भएको छ।
त्यति भयो भने घाँटी भिज्छ नि।
चालुतर्फ रु 63 करोड 17 लाख 33 हजार 237 62.90%, पुँजीगत तर्फ रु 40 करोड 19 लाख 34,875 43.20% र वित्तीय व्यवस्थापनतर्फ रु 1 करोड 52 लाख 65,554 49.24% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। बजेटका उद्देश्यहरू। धरान उपमहानगरको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत आधुनिक शिक्षा, स्वास्थ्य र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ।
सभामुख उपप्रमुख धर्म हाल्दैछ।
बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। आधारहरू स्थापना गर्ने। ख. आर्थिक विकास। आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि वनजन्य उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। क. सामाजिक विकास। अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। घ. पूर्वाधार विकास। दिगो, वातावरण मैत्री, गुणस्तरीय मौलिक सांस्कृतिक पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधारा क्षेत्रको संरक्षण गर्ने।
यो प्राइभेट।
च. सुशासन तथा संस्थागत विकास। विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा प्रतिनिधिहरूको क्षमता विकास गर्ने। 9। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2079/80 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। नम्बर 1 खानेपानी, नम्बर 2 पूर्वाधार विकास, नम्बर 3 पर्यटन, नम्बर 4 कृषि, नम्बर 5 शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, नम्बर 4 विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2079/80 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। 10। वडागत बजेटतर्फ उपमहानगरका 20वटै वडाहरूको लागि प्रशासनिकतर्फ 2 करोड 50 लाख र कार्यक्रम तथा पुँजीगततर्फ रु 29 करोड गरी कुल जम्मा रु 31 करोड 50 लाख विनियोजन गरेको छु। नम्बर 11 सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सङ्घीय सरकार अनुदान 2 करोड 70 लाख, प्रदेश सरकार अनुदानतर्फ रु 1 करोड र आन्तरिक स्रोततर्फ रु 35 करोड 40 लाख गरी कुल 39 करोड 10 लाख विनियोजन गरेको छु। नम्बर 2 शिक्षा युवा तथा खेलकुदतर्फ शिक्षा युवा तथा खेलकुदतर्फ सङ्घीय सरकार अनुदान रु 38 करोड 47 लाख र आन्तरिक स्रोततर्फ रु 2 करोड 50 लाख गरी जम्मा रु 40 करोड 97 लाख विनियोजन गरेको छु। तर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 20 लाख बजेट विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सङ्घीय सरकार अनुदान रु 3 करोड 62 लाख र नगरपालिका स्रोततर्फ रु 40 लाख गरी कुल जम्मा रु 4 करोड 2 लाख बजेट विनियोजन गरेको छु। नम्बर विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद तथा लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 45 लाख, प्रदेश सरकार अनुदान रु 49 लाख 23 हजार र आन्तरिक स्रोत रु 4 करोड 88 लाख गरी कुल जम्मा रु 5 करोड 82 लाख 23 हजार बजेट विनियोजन गरेको छु। 15 आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सङ्घीय सरकार अनुदान रु 2 करोड 22 लाख र आन्तरिक स्रोत रु 50 लाख गरी कुल जम्मा रु 2 करोड 72 लाख बजेट विनियोजन गरेको छु। 16 वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी लगायतका कामको लागि सङ्घीय सरकार अनुदान रु 8 लाख र आन्तरिक स्रोत रु 1 करोड 60 लाख गरी कुल जम्मा रु 1 करोड 68 लाख बजेट विनियोजन गरेको छु। 17 पर्यटनतर्फ धार्मिक, सांस्कृतिक तथा बहुजातीय विविधतायुक्त धरानलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न छनौट भएका कार्यहरूका लागि सङ्घीय सरकार अनुदान रु 10 लाख र आन्तरिक स्रोत रु 20 लाख गरी कुल जम्मा रु 30 लाख बजेट विनियोजन गरेको छु। सञ्चारतर्फ लोकतन्त्रको सम्भागको रूपमा रहेको सूचना तथा सञ्चार क्षेत्रको विकासका लागि आन्तरिक स्रोतबाट जम्मा रु 25 लाख बजेट विनियोजन गरेको छु। नम्बर 19, साहित्य कला र संस्कृतितर्फ साहित्य कला र संस्कृतितर्फको कार्यक्रमहरू गर्न सङ्घीय सरकार अनुदान रु 30 लाख र आन्तरिक स्रोत रु 15 लाख गरी कुल जम्मा रु 45 लाख बजेट विनियोजन गरेको छु। नम्बर 20, अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनतर्फ अव्यवस्थित बसोबास तथा सुकुम्बासी व्यवस्थापनको लागि आन्तरिक स्रोतबाट रु 25 लाख बजेट विनियोजन गरेको छु। कार्यक्रमतर्फ विकास निर्माणको प्रमुख स्रोतको रूपमा रहेको श्रम शक्तिको हक हित तथा कल्याणका कार्यक्रमहरू सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 5 लाख बजेट विनियोजन गरेको छु। तथा न्याय सम्पादनतर्फ कानुन तथा न्याय सम्पादन गर्न आन्तरिक स्रोतबाट रु 10 लाख बजेट विनियोजन गरेको छु। नम्बर 23, सार्वजनिक जग्गा र जलाधार संरक्षणतर्फ नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा र जलाधार संरक्षण र उपयोग सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 30 लाख बजेट विनियोजन गरेको छु। नम्बर 24, राजस्व सुधार तथा संस्थागत क्षमता विकासतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास गर्न नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 25 लाख विनियोजन गरेको छु। नम्बर 25, आवधिक योजना तथा नगर प्रोफाइल र घर व्यवसाय र पहलको सूचना GIS update तर्फ आवधिक योजना तथा नगर प्रोफाइल र GIS का लागि आन्तरिक स्रोतबाट रु 40 लाख बजेट विनियोजन गरेको छु। नम्बर 26, प्रमुख कोष, उपप्रमुख कोष, आकस्मिक कोष तथा मर्मत कोषतर्फ यस अन्तर्गत प्रमुख कोषतर्फ रु 1 करोड 20 लाख, उपप्रमुख कोषतर्फ रु 80 लाख, पूर्वाधार साझेदारी कार्यक्रमका लागि रु 75 लाख, विपद व्यवस्थापन कोषका लागि 50 लाख, आकस्मिक कोषमा रु 5 लाख, कार्यालय सञ्चालन तथा प्रशासन लगायतका अन्य खर्चतर्फ रु 40 करोड समेत गरी जम्मा रु 43 करोड 90 लाख विनियोजन गरेको छु। मित्रहरू, अब माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि विनियोजित बजेटको लागि स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आगामी आर्थिक वर्षका लागि सम्पूर्ण कार्यक्रमहरूको कार्यान्वयन गर्न 1 अरब 68 करोड 58 लाख 23 हजार विनियोजन गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 83 करोड 37 लाख 72 हजार 442 49.46%, पुँजीगततर्फ रु 81 करोड 95 लाख 50 हजार 558 48.61% र वित्तीय व्यवस्थापनतर्फ रु 3 करोड 25 लाख 1.93% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वका स्रोतबाट रु 25 करोड अनि संस्थागत आन्तरिक अनुदान रु 5 करोड 20 लाख, सङ्घीय सरकार अनुदानबाट रु 83 करोड 4 लाख, प्रदेश सरकार अनुदान रु 3 करोड 50 लाख 70 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 20 करोड 53 लाख 45 हजार, प्रदेश राजस्वबाट रु 20 करोड र उपभोग हुने रु 11 करोड 30 लाख 80 हजार नगद मौजात परिवर्तनबाट व्यवस्थापन हुने अनुमान गरेको छु। आर्थिक वर्ष 2079/80 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमाजात समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू बजेट तथा कार्यक्रमको लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दलहरू, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, वडाध्यक्ष एवं नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरूमा आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरोकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ र सहयोगको सदा नै अपेक्षा गर्दछु। सबैमा हार्दिक धन्यवाद। नमस्कार, जय धरान।